जीवनमा सम्बन्ध असाध्यै महत्त्वपूर्ण छ। शिक्षा भन्दा पनि महत्त्वपूर्ण चाहिँ सम्बन्ध छ। शिक्षा बिना मानिसहरू बाँच्छन्, बाँचिरहेका छन्, तर सम्बन्ध बिना एक्लै बाँच्न कठिन छ। यो सम्बन्धलाई न्यानो बनाउन सकियो भने, सुमधुर बनाउन सकियो भने जीवनमा निरन्तर विकास हुन्छ, जीवन पनि आनन्दित हुन्छ र सम्बन्धमा खटपट भयो भने जीवनमा पनि खटपट सुरु हुन्छ। अब सम्बन्धलाई सधैँ न्यानो बनाउने, सम्बन्धलाई सधैँ प्रीतिकर बनाउने एक महत्त्वपूर्ण तरिका, एक महत्त्वपूर्ण औषधि भनेको प्रशंसा हो। आजको यो महत्त्वपूर्ण भिडियोमा म हजुरहरूलाई तीन प्रकारको प्रशंसा जसले सम्बन्धलाई सधैँ मजबुत बनाउन सहयोग गर्छ त्यस उप महत्त्वपूर्ण सेयरिङ गर्न गइरहेको छु। नमस्कार, आजको दिव्य विचारधाराको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। मित्रहरू, हाम्रो जीवनमा दुःख आउने सबैभन्दा प्रमुख स्रोत नै सम्बन्ध हो। जब सम्बन्धमा खटपट सुरु हुन्छ त जीवनमा दुःख आउँछ, चुनौती आउँछ। कहिलेकाहीँ परिवारमा सम्बन्ध बिग्रियो भने, परिवारको सदस्यहरूबीच सम्बन्ध बिग्रियो भने अब तनाव सुरु हुन्छ, त्यहाँबाट दुःख आउँछ। दुःखको एउटा स्रोत सम्बन्ध बिग्रिनु पनि हो। अफिसमा काम गर्ने मित्रहरूको साथमा पनि सम्बन्ध राम्रो भएन भने त्यहाँबाट पनि दुःखै आउँछ। छरछिमेकीहरूसँग पनि सम्बन्ध राम्रो भएन भने त्यहाँबाट पनि दुःखै आउँछ। त्यस कारणले हाम्रो जीवनमा दुःख निम्त्याउने एउटा स्रोत के हो त भन्दा सम्बन्ध हो। अब यो सम्बन्धलाई सधैँ स्थिर, सुदृढ र न्यानो राख्नको लागि हामीले प्रयास गर्नुपर्छ। त्यसको लागि एउटा औषधि, एउटा महत्त्वपूर्ण तरिका भनेको चाहिँ प्रशंसाको सदुपयोग हो। हामीले प्रशंसा अर्थात् एप्रिसिएसनको कला सिक्यौँ, एप्रिसिएसन गर्न जान्यौँ, एप्रिसिएसनको विज्ञानलाई बुझ्यौँ भने हाम्रो सम्बन्ध सधैँ राम्रो हुन्छ। त संसारभर मानिसहरूले प्रयोग गर्ने तीन प्रकारको प्रशंसा छ। तीन प्रकारको प्रशंसा। त त्यो तीन प्रकारको प्रशंसालाई छोटकरीमा बुझौँ अनि त्यसलाई हामीले कसरी प्रयोग गर्न सकिन्छ त्यसबारेमा पनि जानौँ है। यो प्रशंसाको कुरा गर्नुभन्दा अगाडि एउटा सानो कुरा मैले यहाँ थप जोड्नुपर्छ। त्यो भनेको यो संसारमा जति पनि मानिसहरू छन् ती सबै मानिसहरूले कुनै पनि कुराहरू ग्रहण गर्ने अथवा सिक्ने तरिका पनि तीन प्रकारकै छ। यो संसारमा जति पनि मानिसहरू छन्, जति पनि विद्यार्थीहरू छन्, उनीहरूले सिक्ने तीन तरिका छ। त्यो तीन तरिकामा के हो भने एउटा सुनेर, आवाज मार्फत सुनेर उनीहरूले सिक्छन्। कोही बच्चाहरू, कोही विद्यार्थीहरू, कोही मानिसहरू सुनेर मजाले सिक्छन्, मजा लाग्छ है, सुन्न मजा लाग्छ। अनि कोही चाहिँ देखेर भनेको भिजुअल दृश्य, चित्रहरू देखाइदियो भने राम्रोसँग कुरा बुझ्छन्। चित्रहरू हेर्दै पढ्नु, चित्रहरू हेर्दै कुराहरू बुझ्नलाई उसलाई सहज बन्छ। त कोही चाहिँ आफूले सहभागी हुनुपर्छ, गर्नुपर्छ है। त्यस कारणले सुनेर, हेरेर, गरेर, यो तीन प्रकारले चाहिँ मानिसहरूले केही कुराहरू ग्रहण गर्छन्। त्यसकारणले सम्बन्धलाई सुमधुर बनाउनको लागि प्रशंसा पनि त्यही तीन प्रकारकै छ। त त्यो तीन प्रकारको प्रशंसाको नाम हो अडिटरी अथवा आवाज मार्फत, शब्द मार्फत गरिने प्रशंसा, अडिटरी एप्रिसिएसन। अनि अर्को भिजुअल एप्रिसिएसन अथवा दृश्यात्मक दृश्य, कुनै वस्तुहरू देखाएर दृश्य मार्फत गरिने प्रशंसा। अनि अर्को काइनेस्थेटिक भन्छ, जसलाई क्रियात्मक प्रशंसा अथवा कुनै क्रियाहरू केही गराएर, केही अनुभव गराएर गरिने प्रशंसा। त्यसकारणले तपाईँ हामीले पनि हाम्रो सम्बन्धमा चाहे त्यो घर होस्, छिमेकी होस् अथवा अफिस हो, यो सबैतिर यो तीन प्रकारको प्रशंसा गर्नुपर्छ। त्यो तीन प्रकारको प्रशंसामा कुन चाहिँ गर्ने त पहिला भन्दाखेरि सामुन्यको मान्छे कस्तो प्रकारको मान्छे हो भनेर हामीले बुझ्नुपर्छ। जस्तो मैले घरको मेरो छोरालाई गर्दैछु, मेरो श्रीमतीलाई गर्दैछु भने मेरो श्रीमती चाहिँ सुनेर केही कुराहरू सिक्ने नेचरको हो कि अथवा कुनै दृश्यहरू देखाउँदा खुसी हुने हो कि अथवा कुनै कुराहरू गर्दा खुसी हुने हो, उसको नेचर कस्तो छ त्यो नेचर अलिअलि थाहा भइहाल्छ है। त्यो अलिकति गौर गरेर हेऱ्यो भने जो हामीसँग सधैँ उठबस गरिरहेको छ, परिवारको, छिमेकीको अनि हाम्रो कार्यालयको मान्छे, यी मानिसहरूसँग त हामी वर्षौँदेखि सँगै छौँ। त सँगै भएको मान्छे दृश्य हेर्दा रमाइरहेको छ कि कसैको कुरा सुन्नु रमाइरहेको छ कि अथवा आफै कुनै कुराहरू गर्न रमाइरहेको छ है, भिजुअल छ कि अडिटरी छ कि काइनेस्थेटिक छ, यो तिनवटा मध्ये कस्तो छ पहिला चाहिँ प्रशंसा गर्नुभन्दा अगाडि यो कुरा हामीले थाहा पाउने। अनि त्यस पछाडि यदि ऊ सुनेर गर्ने खालको रहेछ भने उसलाई हामी अडिटरी एप्रिसिएसन भन्छौँ। अडिटरी एप्रिसिएसन भनेको चाहिँ यो चाहिँ मौखिक प्रशंसा भन्दा पनि भयो, शब्दात्मक प्रशंसा भन्दा पनि भयो। यदि कोही कुराहरू सुनेर है, सुनेर चाहिँ प्रेरित हुने खालको मान्छे रहेछ, ऊ चाहिँ सुनेर केही कुराहरू सिक्ने रहेछ भने त्यस्तो मान्छेलाई चाहिँ हामीले बोलेर कुनै कुराहरू एप्रिसिएसन गर्न सक्छौँ। जस्तो कि कोही अफिसमा काम गर्ने मित्र छ, घरको भाइ बहिनी छन् अथवा छिमेकी छ, कोही छ भने बोलेर हामीले गर्न सक्छौँ, today you are looking very nice, you are hard working, तपाईँ राम्रोसँग काम गर्नुहुन्छ, तपाईँ साह्रै मिलनसार हुनुहुन्छ है कि तपाईँ मिठो बोल्नुहुन्छ भनेर आवाज मार्फत, आफ्नो आवाज मार्फत हामीले त्यसरी प्रशंसा गरिदियो भने उसले खुसी हुन्छ। अब ऊ खुसी भइसकेपछि म पनि खुसी हुन्छु। मैले उसको प्रशंसा गरेपछि मेरो पनि उसले प्रशंसा गर्छ, मलाई पनि सहयोग गर्छ, अनि एकअर्कामा सहयोग गरागर विन विनको स्थिति हुन्छ र यसले सम्बन्धलाई सधैँ न्यानो बनाउँछ। तर प्रशंसा गर्दा एउटा खतरा कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यो खतरनाक कुरा चाहिँ के हो भने झुटो प्रशंसा कहिले गर्नुहुन्न मित्रहरू। यो चाहिँ आफ्नो आफ्नो फाइदा लिनको लागि बोसलाई होस् या जोसुकैलाई होस् आफ्नो फाइदा पूर्ति गर्नलाई नभएको कुराहरू जोडेर प्रशंसा गर्नु, यस्तो खालको ढोङ्गी गर्नुहुन्न। यस्तो प्रशंसाले सम्बन्ध झन बिगार्छ। जे हो त्यो कुरालाई समातेर बरु अलिकति गर्ने, तर अथेन्टिक एप्रिसिएसन गर्नुपर्छ, बनी बनाऊ खालको गर्नुहुन्न। हामीले आजकल फेसबुकतिर कसैको जन्मदिनको विषयमा हेऱ्यौँ भने हाम्रो समाजको सबभन्दा ज्ञानी, सबैभन्दा भलाद्मी, सबैलाई सहयोग गर्ने, मनको धनी भनेर यति लामो लेखेको हुन्छ। त्यो लेख्ने मान्छेलाई पनि थाहा छ कि यो मैले लेखेको योग्य छैन यो मान्छे। अब जो मान्छेलाई लेखिएको छ त्यसले पनि हेर्छ र उसले पनि महसुस गर्छ यसले जो लेखेको छ यो कपोकल्पित, म यस्तो मान्छे होइन, म यति प्रशंसा योग्य मान्छे। उसलाई लेख्नेलाई पनि थाहा छ, लेखिनेवाला जसको लागि लेखेको छ उसलाई पनि थाहा छ। यस्तो खालको ढोगी, यस्तो खालको चिटिङ एप्रिसिएसन, फल्स एप्रिसिएसनले भएको सम्बन्ध नि बिगार्छ। त्यस कारणले अक्सर मान्छेले प्रशंसा चाहिँ, एप्रिसिएसन चाहिँ झुटो गर्छ। तर यहाँ चाहिँ हामी के भन्छौँ भने एप्रिसिएसन चाहिँ सत्य हुनु पर्यो, अथेन्टिक हुनु पर्यो। म झुटो बोलेँ भने त मै झुटे हुने हो, मैले झुटो प्रशंसा गरेँ भने त मै आफै कमजोर हुने हो। त्यस कारणले हामीले सत्य प्रशंसा गर्नुपर्छ र अडिटरी आवाज मार्फत गरिने प्रशंसामा चाहिँ बोलेर है, बोलेर उसको केमा छ त, कसैले राम्रो अक्षर लेख्छन्, वा ऊ कस्तो राम्रो ह्यान्डराइटिङ तिम्रो है, अब कसैको राम्रो खालको ड्रेस छ, कति सफा भएर आउँछौ तिमी, जहिले चिटिक्क परेर आउँछौ, जहिले मुस्कुराइरहन्छौ, बोलेर गर्ने प्रशंसा हुन्छ नि। You are so kind, तपाईँ एकदमै दयालु हुनुहुन्छ, तपाईँ हेल्पफुल हुनुहुन्छ, यस्ता यस्ता कुराहरू जुन आवश्यक छ। घरमा पनि भन्न सकिन्छ, तिमी राम्रो छौ, तिमीले यो यस्तो राम्रोसँग गर्छौ भनेर बेला बखत, त्यो पनि सधैँ गरिरहने होइन, कहिले काहीँ गर्नु पर्यो क्या, कहिले काहीँ हुनसक्छ, हप्तामा एकपटक, महिनामा एकपटक हुनसक्छ, तर त्यो सधैँ गरिरह्यो भने पनि त्यसले काम गर्दैन। त्यस कारणले हामीले सबले ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो भने तीन प्रकारमा, पहिलो मैले यदि मेरो चाहिँ जसको लागि मैले प्रशंसा गर्दैछु त्यो मान्छे सुनेर केही कुरा सिक्नेवाला रहेछ भने उसलाई हामी अडिटरी एप्रिसिएसन गर्छौँ। अब त्यस पछाडि कोही दृश्यहरू, चित्र हेरेर, दृश्य हेरेर चाहिँ ऊ एप्रिसिएट हुने खालको मान्छे रहेछ, उसलाई त्यस्तो मनपर्ने रहेछ भने हामीले कार्ड लेखेर पठाउँछौँ बिहान, you are so kind girl, you are so kind boy, you are so kind boss, you are so nice friend है, you are so good wife होइन। उसलाई पनि हामीले घरमा सँगै बसे पनि मोबाइलमा यसो बेलुका सुत्ने बेलामा एउटा कुनै चित्र भएको ग्रिटिङ कार्डहरू, केही चिजहरू होइन, एउटा पेन दिन सकिन्छ, एउटा चाहिँ चित्र दिन सकिन्छ, बुद्धको एउटा चाहिँ चित्र दिन सकियो, आफै ड्रइङ गर्नुहुन्छ भने आफैले ड्रइङ बनाएर केही दिन सकियो, सानो केही उपहार एउटा किताब दिन सकियो, कपडा दिन सकियो। त वस्तु क्या है, त्यो वस्तु चाहिँ भिजुअल मान्छे चाहिँ दृश्य हेर्न चाहन्छ क्या, ग्रिटिङ कार्डमा you are so nice भनेर लेखेको उसले हेर्न चाहन्छ क्या, त्यो हेरेर आफू इन्सपायर हुन चाहन्छ क्या। पेन, ओहो यो मलाई मेरो मित्रले दिएको पेन है, यो मलाई मेरो मित्रले दिएको टाई, यो मित्रले दिएको घडी भन्न सकिन्छ। आफूले आफ्नो अवस्था अनुसार जे गर्न सकिन्छ त्यस्तो गर्न सकिन्छ। त त्यो दोस्रोमा चाहिँ के रह्यो भन्दा भिजुअल एप्रिसिएसन। भिजुअल एप्रिसिएसन भनेको दृश्यात्मक कुनै दृश्य। त कतिपय मानिसहरू के हुन्छ भने दृश्यलाई हैन, दृश्यलाई हेरेर मन पराउँछन्, दृश्यलाई हेरेर रमाउने सानो बच्चादेखि ठुलो मान्छेहरूसम्म हामीले कुनै वस्तु, ग्रिटिङ कार्ड जो दृश्यको रूपमा जो उसले हेर्न सकोस् त्यस्तो खालको दिन सक्यो भने त्यसले ऊ पनि खुसी हुन्छ, ऊ खुसी भएपछि मलाई नै फाइदा हुन्छ, सम्बन्ध राम्रो हुन्छ। त्यस कारणले दोस्रोमा मैले भिजुअल भने र तेस्रोमा काइनेस्थेटिक भने। काइनेस्थेटिकको अर्थ चाहिँ क्रिया भन्ने हुन्छ क्या, क्रियात्मक गरेर। कोही कोही मान्छेहरू चाहिँ केही कुरा सिक्नको लागि केटाकेटीहरू गरेरै सिक्नुपर्छ, आफैले खेलेरै आफूले लेखेरै गरेर त्यसरी सिक्ने खालको मान्छे हुन्छ। जस्तो मलाई सोध्नु भयो भने मेरो नेचर कस्तो छ भने मलाई केही कुराहरू सिक्नु छ भने म आफै गर्नै पर्छ। मलाई म काइनेस्थेटिक, मेरो लर्निङ स्टाइल भनेको काइनेस्थेटिक हो। अब म जस्तो प्रकारको मानिसहरूको लागि चाहिँ काइनेस्थेटिक एप्रिसिएसन भनेको जुन कुराले मैले राइट now अनुभव गर्न सकौँ, त्यसमा हगिङ पर्छ है, अङ्कमाल गर्ने पर्छ, ह्यान्डसेक पर्छ हैन, अनि पछाडि प्याटिङ गर्ने पर्छ, हात समाइदिने पर्छ हैन। मदर टेरिसाले हात समाएर चाहिँ यसरी स्पर्श गरेर, दलाई लामा, मदर टेरिसा, संसारभरिका मान्छेहरू भने कसैले हगिङ गरेर प्रेम दर्शाउँथे, कसैले हात जोडेर प्रेम दर्शाउँथे, कसैले हात चाहिँ ह्यान्डसेक गरेर हात मिलाएर चाहिँ एप्रिसिएसन गर्थे। त त्यस्तो मान्छेहरू जो काइनेस्थेटिक छ त्यो पनि हामीले ख्याल गर्नु पर्यो क्या। त्यस्तो मान्छेलाई हगिङ मन पर्न सक्छ, तर हगिङ गरेको अथवा अँगालो मारेको सबैलाई मन नपर्न सक्छ। जो मान्छे काइनेस्थेटिक छ उसलाई हगिङ मन पर्न सक्छ है, तपाईँको हात मिलाएको मन पर्न सक्छ हैन, तपाईँले चाहिँ स्पर्श गरेको मन पर्न सक्छ, तर सबैले स्पर्श गरेको मन नपर्न सक्छ। त्यस कारणले तीन प्रकारको प्रशंसा हामीले ख्याल गर्नु पर्यो। के के त भन्दा बोलेर गरिने, जसलाई चाहिँ अडिटरी प्रशंसा भनियो। अब यदि त्यस प्रकारको मान्छे रहेछ भने मैले उसको लागि त्यही गर्छु। अर्को चाहिँ भिजुअल एप्रिसिएसन रहेछ, दृश्यात्मक एप्रिसिएसन प्रशंसा रहेछ। अर्को चाहिँ क्रियात्मक अथवा काइनेस्थेटिक एप्रिसिएसन रहेछ। त यो तीन प्रकारको एप्रिसिएसन मध्ये मेरो मान्छे काइनेस्थेटिक रहेछ भने मैले त्यही प्रकारको गर्छु, ऊ भिजुअल रहेछ भने त्यही प्रकारको गर्छु, अडिटरी रहेछ भने त्यही प्रकारको गर्छु। त्यो चाहिँ हामीलाई थाहा हुनुपर्छ पहिला। र त्यो तीन प्रकारको मध्ये एउटा प्रकारको जो सुनेर कोही मान्छे खुसी हुने खालको रहेछ भने त्यसलाई तपाईँले ग्रिटिङ कार्ड पठाउनु भने त्यसको अर्थ हुँदैन, त्यसलाई तपाईँले हगिङ गर्न थाल्नु भने त्यसको धेरै अर्थ हुँदैन। अब कोही मान्छे हगिङ गरेर मलाई एप्रिसिएट गरोस्, मलाई प्याटिङ गरोस् भन्ने प्रकारको मान्छे रहेछ भनेदेखि you're looking nice भनेर बोलेर गऱ्यो भने त्यसको खासै अर्थ हुन्न। त्यस कारणले यो तीन प्रकारको प्रशंसा सिक्ने र आफ्नो मान्छेहरू कस्तो प्रकारको क्याटेगोरीको छ त्यही प्रकारको हामीले एप्रिसिएसन पनि गर्छौँ। र अन्तिममा एप्रिसिएसन चाहिँ अथेन्टिक हुनुपर्छ, झुटो कपोकल्पित आफ्नो बेनिफिटको लागि कहिले गर्नुहुन्न, रियल एप्रिसिएसन गर्नुपर्छ। रियल एप्रिसिएसन भनेको चाहिँ the real appreciation is understood as the prayer. जो त्यो रियल एप्रिसिएसन छ त्यो चाहिँ प्रेयर समानको पवित्र हुन्छ भनेर भनिन्छ। त्यस कारणले हामीले पनि हाम्रो आसपासको मानिसहरूमा एप्रिसिएसन गर्ने आदत बसायौँ भने हाम्रो मानिसहरू मसँग, हामीहरूसँग खुसी हुन्छन्, उनीहरू हामीसँग खुसी भयो भने हामी पनि खुसी हुन्छौँ। दुवै पार्टी खुसी भयो भने एकअर्काको सहयोग गरागर हुन्छ, एकअर्काको सहयोग गरागर भयो भने सम्बन्ध सधैँ टिकिरहन्छ, जीवनभर टिकिरहन्छ। अब अर्को सामान्यको मान्छेले मलाई प्रशंसा नगरे छोडिदिनुहोस्, that is his her problem, तर म चाहिँ गरिरहन्छु। त्यो प्रकारले लिइरहनु भयो भने कम्तीमा त्यो सामान्यको मान्छे तपाईँसँग सधैँ पोजिटिभ भएर बस्छ र जीवनभर त्यो सम्बन्ध न्यानो भएर बस्छ। त्यस कारणले सम्बन्धलाई सधैँ मजबुत बनाउनको लागि यी तीन प्रकारको एप्रिसिएसनलाई सिकौँ र निरन्तर आफ्नो जीवनमा यसलाई अभ्यास गरौँ। आजलाई यति नै। Thank you very much. भवतु सर्वमङ्गलम।